आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अस्ट्रेलियामा सञ्चालित लुक्ला टेलिभिजन र नेपालमा हिमालयन टेलिभिजन अन्तर्गत प्रस्तुत गरिने कार्यक्रम ओमकार ध्वनिमा हामीलाई हेर्न सक्नुहुन्छ। अस्ट्रेलियामा अहिले नेपाल फेस्टिभलको ठुलो लहर चलिरहेको छ। यही नेपाल फेस्टिभलसँग सम्बन्धित बनाउँदै आजको कार्यक्रम प्रस्तुत गर्दैछौँ र आज मेरो स्टुडियोमा मेरा प्रिय अतिथि जो फिनान्सियल एडभाइजर हुनुहुन्छ बाई प्रोफेसन, उहाँ एनआरएनए अस्ट्रेलियामा पब्लिक रिलेसन्स अफिसर हुनुहुन्छ र अहिले भइरहेको नेपाल फेस्टिभल सिडनीको इभेन्टका लागि भेन्यू म्यानेजमेन्ट कोअर्डिनेटर पनि हुनुहुन्छ। र आजका मेरा अति नै महत्त्वपूर्ण अतिथि समीम अनुवारजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। समीमजी, स्वागत छ कार्यक्रममा।
Thank you, thank you.
हजुरको यो एनआरएनएसँगको आबद्धता छ नि, कुन हिसाबले आबद्ध हुनुहुन्छ अहिलेको क्षणमा?
अहिलेको क्षणमा एनआरएनए अस्ट्रेलियाको पब्लिक रिलेसन अफिसर।
के हुन्छ त्यो पोजिसन? अलिकति मेरा दर्शकवृन्दहरूलाई पब्लिक रिलेसनसिप अफिसर भएर एनआरएनमा के काम गरिन्छ?
र अस्ट्रेलियाको हितको लागि चाहिँ नि एनआरएन अस्ट्रेलियाको पब्लिक रिलेसन अफिसर भनेको तपाईँको चाहिँ नि आधिकारिक व्यक्ति हो, अथोराइज पर्सन हो, जसले चाहिँ एनआरएन अस्ट्रेलिया, किनभने एनआरएन अस्ट्रेलिया रजिस्टर भएको छ न्यू साउथ वेल्समा र त्यो न्यू साउथ वेल्समा रजिस्टर हुने सबभन्दा जति पनि लिगल अब्लिगेसनहरू हुन्छ र जति पनि लिगल कम्युनिकेसन हुन्छ त्यो भनेको चाहिँ पब्लिक रिलेसन अफिसरले गर्ने हो। भोलि केही लिगल इस्युजहरू आएको बेलामा सबभन्दा पहिला कुरा गर्ने र कम्युनिकेसन भनेको पब्लिक रिलेसन अफिसर हो। सो एनआरएन अस्ट्रेलियाको लागि चाहिँ पब्लिक रिलेसन अफिसर भनेको चाहिँ एकदमै महत्त्वपूर्ण रोल बोकेको छ।
यसको मतलब हजुर चाहिँ एउटा यस्तो फ्रन्ट लाइनमा हुनुहुन्छ जसले हामी अरू कम्युनिटीका मानिसहरूसँग इन्टरेक्सन गर्ने प्लस गभर्मेन्ट अथोरिटी अथवा जो पनि इन्भल्भ हुन्छन् उनीहरूसँग कम्युनिकेसन गर्नुहुन्छ, तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्छ।
एब्सोल्युटली, पब्लिक रिलेसन अफिसर तपाईँको within the Nepalese organisation community plus most importantly तपाईँको चाहिँ नि यहाँको लिगल अथोराइज पर्सनल जुन कि यहाँको अस्ट्रेलियन कम्युनिटीदेखि लिएर अस्ट्रेलियनको अफिसियल्सहरूसँग चाहिँ कम्युनिकेसन गर्ने चाहिँ मेन माध्यम भनेको पब्लिक रिलेसन अफिसर हो।
कस्तो बित्यो तपाईँको यो कार्यकाल? किनभने अझै 8 महिना बाँकी छ। यो बितेको जति समय भयो कार्यकालको, कस्तो भयो, कस्तो गरेँ जस्तो लाग्छ? काम राम्रैसँग गरेँ जस्तो लाग्छ?
त्यसमा चाहिँ म एकदम प्राउड गर्छु आफूलाई चाहिँ, एकदम प्राउड गर्ने मोमेन्ट, किनभने विगत अलमोस्ट 10 वर्षदेखि एनआरएन अस्ट्रेलियामा लाग्दै आएको छु होइन, र लाग्दै आउँदै गर्दाखेरि चाहिँ नि यसमा चाहिँ नि कार्यकालमा चाहिँ नि कुनै पनि पदको महत्त्व नदिएर इभन पब्लिक रिलेसन अफिसर हुँदै गर्दाखेरि चाहिँ नि सुरुवातमा नै वाक फर वेलफेयर गऱ्यौँ र इभन वाक फर वेलफेयर गर्दाखेरि सर्टेन फन्डहरू हामीले रेज गऱ्यौँ र चाहिँ नि त्यस बाबत पनि विभिन्न अरू जुन प्रोजेक्टहरू छ त्यसमा चाहिँ नि विभिन्न कारणले सहयोग गऱ्यौँ र चाहिँ अहिले आएर चाहिँ नेपाल फेस्टिभलमा गएर चाहिँ नि हेभिली इन्भल्भ छौँ। सो मेन यो एक वर्षभित्र चाहिँ गरेको काम चाहिँ नि त्यो वाक फर वेलफेयरको कोअर्डिनेसन गरेँ, त्यो अस्ट्रेलियाभरि हरेक सिटीहरूमा चाहिँ गरेर चाहिँ फन्ड रेज गऱ्यौँ र अहिले चाहिँ नेपाल फेस्टिभललाई गरेर अगाडि बढाउँदैछौँ। सो यो अभियसली यो 2 वर्षको कार्यकाल चाहिँ मेरो आफ्नो लागि प्लस चाहिँ इन्टायर टिमको लागि, हाम्रो जुन टिम छ त्यसको लागि एकदमै सक्सेसफुल र महत्त्वपूर्ण भएको छ।
अब मलाई यहाँ एउटा कुरा बताइदिनुहोस्, किनभने एउटा महत्त्वपूर्ण एउटा शब्द निकाल्नु भएको थियो कि 10 वर्ष म आबद्ध भएँ भनेर। एनआरएनए अस्ट्रेलियाको जन्म पनि 10 वर्ष मात्रै भयो होइन र? त्योभन्दा 2-3 वर्ष पहिले बेलायत अथवा लन्डन कहाँबाट सुरुवात भएको थियो, म गलत पनि हुन सक्छु। यति लामो सफर एनआरएनएमा तय गर्नुभएको छ, तपाईँ जस्तै अर्को कुनै मेम्बर अथवा अहिले कुनै एक्टिभ त्यस्तो मान्छे छ जसले 10 वर्षको इतिहास रचेको छ एनआरएनएमा आबद्ध भएर काम गर्ने?
हेर्नुहोस्, कस्तो हुन्छ भने एनआरएनमा चाहिँ नि काम गरेर चाहिँ नि विभिन्न हाम्रो साथीभाइहरू, दाजुहरू चाहिँ नि दिदीबहिनीहरू चाहिँ नि हरेक किसिमले आबद्ध हुनुभएको छ। कोही 10 वर्षदेखि हुनुभएको छ, कोही त्योभन्दा अगाडि पनि फाउन्डिङ मेम्बरबाट पनि आबद्ध हुनुभएको छ र अहिलेसम्म कन्टिन्यू गर्दै आउनुभएको छ। कतिजना एज अ गार्जियनको रोल खेलेर बस्नुभएको छ भएर, कतिजनाले चाहिँ तपाईँको एज ए एडभाइजर र एज ए पार्टनर मेम्बर भएर अगाडि बढ्नु भएको छ। सो अभियसली 10 वर्षभन्दा अगाडिदेखि पनि हाम्रो चाहिँ नि दिदीहरू र दाजुहरू चाहिँ स्टिल चाहिँ कन्टिन्यू गर्नुभएको छ र उहाँहरूले बाहिरबाट चाहिँ सहयोग, सपोर्ट र चाहिँ एज ए गार्जियनको रोल चाहिँ ओभरअल गएर चाहिँ हामीलाई चाहिँ साथ दिनुभएको छ।
तपाईँलाई म यङ्स्टरको रूपमा पनि लिन्छु यहाँ। आजभन्दा 10 वर्ष पहिला त्यो एउटा अझ जवान मान्छे एनआरएनएको लागि म लाग्छु भनेर आउँदा के लक्ष्य थियो, के प्राप्ति गर्न आउनुभएको थियो एनआरएनएसँग?
हेर्नुहोस् कस्तो
किन यहाँ त पैसा पनि खर्च हुन्छ अरे, टाइम पनि खर्च हुन्छ अरे, आफ्नो व्यक्तिगत जीवन पनि भत्ताभुङ्ग हुन्छ नि त होइन कम्युनिटीको काम गर्दा। तर तपाईँको अहिले नै यति जवान हुनुहुन्छ र विगत त्यो बेला 10 वर्ष पहिला के उद्देश्य थियो? नाम अथवा मेरो लागि शान अथवा पैसा के कमाइन्छ भन्ने एउटा इल्युजन बोकेर आउनुभएको थियो अथवा होइन तपाईँ आफ्नो लक्ष्यको लागि पुरै कन्फिडेन्ट हुनुहुन्थ्यो कि म यो गर्छु?
होइन, यसको लागि क्लियर कस्तो हो भने चाहिँ बुझ्नुपर्ने कुरा के हो भने चाहिँ NRN Australia itself is a volunteer organization हो र भोलिन्टियर अर्गनाइजेसनबाट चाहिँ हामीले पाउने केही पनि होइन कि हामीले चाहिँ दिनुपर्ने हुन्छ। एज अ भोलिन्टियर हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ। र जहाँसम्म छ के पाएँ भन्ने कुरा म नेपालदेखि नै चाहिँ as a community work, as a social worker हो। नेपालदेखि नै हाम्रो बुवा आमाले चाहिँ नि समाजमा, गाउँमा, घरमा चाहिँ नि जहिले पनि सहयोग गर्दै आउनुभएको र कम्युनिटी वर्क गर्दै आउनुभएको र त्यो कम्युनिटी र त्यो लेगेसीलाई चाहिँ नि अहिलेसम्म मैले कन्टिन्यू गरेको हो। किनभने 10 वर्षदेखि यहाँसम्म लाग्दै गर्दाखेरि चाहिँ एउटा आफ्नो इच्छा के थियो भने समाजमा के दिउँ, किनभने जुन पनि मान्छे आउँछ, काम गर्छ, खान्छ, मर्छ, मरेर जान्छ होइन। तर at the end of the human बिङको purpose के हो त? ह्युमन लाइफको त पर्पज त हुनु पऱ्यो नि। त्यो पर्पज भनेको जति तपाईँलाई सेटिस्फ्याक्सन हुन्छ अरूलाई दिने नि, त्यति पाउनुमा हुँदैन के। त्यो 10 वर्षदेखि अगाडि जुन म एनआरएन अस्ट्रेलियामा, त्यो एनआरएन अस्ट्रेलियामा आउँदै गर्दाखेरि सबभन्दा ठुलो एचिभमेन्ट भनेको एउटा सेटिस्फ्याक्सन हो, मनभित्रको एउटा आत्माको शान्ति हो कि मैले आफ्नो समाजलाई, नेपाल र नेपालीलाई केही या चाहिँ तपाईँको फाइनेन्सियली होस् या तपाईँको मेरो समयले होस् या चाहिँ मेरो ज्ञानले होस् भने केही न केही दिन सक्छु र दिन्छु भनेर आएको सबभन्दा ठुलो एचिभमेन्ट भनेको चाहिँ मेरो लागि चाहिँ त्यही हो,
तपाईँको लागि सन्तुष्टि हो।
सन्तुष्टि।
र कुनै माइलस्टोन पनि बोक्नु भएको थियो होला नि, म यो गर्छु भनेर गर्न दिए, सिस्टमले गर्न दियो?
ओके, एकदम it's a very good question होइन। माइलस्टोन लाइफमा हुनुपर्छ होइन, माइलस्टोन लाइफमा हुनुपर्छ, लाइफमा गोल पनि हुनुपर्छ र लाइफ विदाउट अ गोल तपाईँको कहीँ पनि जाँदैन। र एनआरएनमा आउँदै गर्दाखेरि I C यो इन्डिकेसन होइन, एनआरएनमा आउँदै गर्दाखेरि म चाहिँ यसमा पुग्छु र यसमा यो बन्छु भन्ने कहिले पनि थिएन, किनभने म एउटा स्वच्छ भावले आएको थिएँ। र अस्ट्रेलियामा आउँदै गर्दाखेरि अहिलेसम्मको मेरो सबभन्दा ठुलो सम्पत्ति भनेको अनेस्टी र इन्टिग्रिटी हो होइन।
त्यो स्वच्छ भावनाको लिडरसिपको पनि खाँचो हुन्छ, त्यस कारणले मैले सोध्दैछु, त्यतातिर इङ्गित गर्दैछु होइन। किनभने तपाईँलाई हामीलाई पोजिसन के चाहिन्छ भन्ने कुरा त्यति महत्त्व नहोला, तर त्यो पोजिसन के चाहिन्छ भनेर नमाग्ने मान्छेहरूको लिडरसिपको पनि खाँचो हुन्छ भनिन्छ नि।
डेफिनेटली हो, म कहिले पनि चाहिँ नि माग्न गइनँ कि मलाई यो चाहिन्छ होइन। कहिले पनि म जहिले पनि के भयो भने म एक्सन ओरिएन्टेड पर्सन भएँ, म जहिले पनि काम गर्नुपर्छ। र at the end of the day मैले के सिकेँ भने life only rewards in action होइन। हामीले चाहिँ नि तर यहाँ के भइदियो भने अभियसली खेल भए, राजनीतिकहरू छन्, खेल हुन्छ होइन, तपाईँको चाहिँ नि सत्ताको खेल छ, अब तपाईँको लबिङ हुन्छ, दुनियाँभरको गेमहरू छ, आफ्नो ठाउँमा छँदैछ होइन। तर जतिसुकै भइसकेपछि आइसकेपछि सबै हाम्रो जति पनि मेम्बरहरू छन् सबैले काम गर्नुभएको छ होइन। र त्यो माइलस्टोन र त्यो गोल चाहिँ अभियसली एउटा चाहिँ पोलिटिकल ब्याकग्राउन्ड नभएको मान्छे र त्यहाँ गर्दै जाँदाखेरि गाह्रो चाहिँ हुन्छ। And I'm still in learning process, म सिक्दै आएको छु। तर तपाईँले भने जस्तै काम गर्नलाई पनि पद चाहिँ चाहिन्छ, पद नभइकन चाहिँ काम गर्न गाह्रो हुन्छ होइन। सो त्यही केसमा चाहिँ नि अब बिस्तारै बिस्तारै यो डेभलपिङ को फेज हो र यसमा बिस्तारै बिस्तारै कामहरू चाहिँ डेफिनेटली हुँदैछ। तर चाहिँ अभियसली त्यो माइलस्टोनको जुन पदको माइलस्टोन छ म कहिले पनि त्यसलाई टार्गेट गरिनँ। मेरो अल्टिमेट टार्गेट भनेको एक्जिक्युसनमा भयो होइन, कसरी रिजल्ट ओरिएन्टेड र कसरी रिजल्ट एक्जिक्युट गर्ने भन्ने कुरामातिर गएँ होइन। तर there is a lot of room for improvement.
यसको मतलब टिमिङमा टिम मिलाएर हामीले काम गर्नु पर्यो र आउटपुट ओरिएन्टेड तपाईँ हुनुभयो।
आउटपुट ओरिएन्टेड म भएँ र काम गर्ने क्रममा चाहिँ मलाई के लाग्छ भने चाहिँ नि अब ओपनली, र म पनि भेरी आउटस्पोकन हो र ओपनली भन्दाखेरि के हुनुपर्छ भने नेपालको जस्तो चाहिँ होइन राजनीति गर्नुपर्छ र नेपालको जस्तो चाहिँ नि कहिले पनि हामीले चाहिँ नि पदको होइन राजनीतिभन्दा पनि एजेन्डा बेस्ड राजनीति गर्नुपर्ने हुन्छ। एजेन्डा बेस्ड जस्तो चाहिँ हाम्रो कम्युनिटीलाई, संस्थालाई अगाडि बढाओस्। किनभने एनआरएन अस्ट्रेलियाको जुन सिस्टम छ, जुन विधान छ, त्यो आफैमा एकदम राम्रो छ, तर चाहिँ ड्राइभ गर्ने कसले हो त? किनभने कहिलेकाहीँ तपाईँको बेस्ट कार पनि तपाईँले ल्याएर अगाडि ल्याएर राख्नुभयो भने, ड्राइभर नराम्रो भयो भने तपाईँको सबै कुरा बिग्रिन्छ होइन। तपाईँको चाहिँ नि टेनिसको कोर्टमा गएर चाहिँ फुटबल खेल्न थाल्यो भने हुँदैन कि।
ठिक छ, तपाईँले यति धेरै भूमिका बाँधिसकेपछि मात्र मैले तपाईँलाई सबैभन्दा पहिले सोध्नुपर्ने प्रश्न राख्न चाहन्छु। तपाईँको बुझाइमा एनआरएनए अस्ट्रेलिया अथवा एनआरएनए पुरै छाता सङ्गठन, साझा सङ्गठन के रहेछ र के हो?
मैले अघि पनि भने एनआरएन अस्ट्रेलिया एउटा चाहिँ छाता सङ्गठन हो जसले चाहिँ केही देशबाट सुरु गरेर अहिले चाहिँ मोर देन 75-70वटा कन्ट्रीमा भएको छ। र उसको मेन उद्देश्य अब्जेक्टिभ के रहेको छ भने चाहिँ नि विभिन्न नेपालीहरू बसेको त्यो नेपालीहरूलाई एकजुट गराउने, विभिन्न कम्युनिटी अर्गनाइजेसनहरूसँग लियाजन गरेर चाहिँ नेपाल र नेपालीहरूको हकहितको लागि कसरी अगाडि बढाउने र सबभन्दा इम्पोर्टेन्टली भनेको चाहिँ नि यहाँबाट चाहिँ कसरी चाहिँ इन्भेस्टमेन्ट आफ्नो कल्चर प्रमोसन र प्रिजर्भेसनदेखि लिएर र यहाँबाट कसरी चाहिँ नि त्यो नेपालीहरू जुन यहाँ इस्टाब्लिस हुनुभएको छ र अरू नेपालीहरूलाई एउटा चाहिँ नि एउटा छातामा लिएर आएर कसरी चाहिँ नि हाम्रो इन्भेस्टमेन्टहरूको जुन कुराहरू हुन्छ, यहाँबाट लगानीको जुन कुराहरू हुन्छ, यहाँबाट तपाईँको स्किलको जुन तपाईँको ट्रान्सफरको कुरा हुन्छ, त्यसलाई चाहिँ नि एउटा चाहिँ फेसिलिटेसन गरिदिने भन्ने काम चाहिँ नि यिनीहरूको मेन अब्जेक्टिभ रहेको छ।
यो विधानमा सीमित छ अथवा यो प्रोग्रेसिभ रूपमा हुँदै पनि गइरहेको छ?
विधान छ, होइन, विधानमा पनि छ र अहिलेसम्म चाहिँ एनआरएन अस्ट्रेलियाले चाहिँ जुन गरेको छ, तपाईँको संसारभरि नै एनआरएन अस्ट्रेलियाको तपाईँको चाहिँ नि धेरै अगाडि रहेको छ, नम्बर वानमा रहेको छ हरेक किसिमले काम गरेको हिसाबले पनि होइन। जति पनि अहिलेसम्मको टिम आउनुभएको छ उहाँले चाहिँ नि वेबसाइटमा पनि हेर्न सकिन्छ, एनआरएन अस्ट्रेलिया तपाईँको विधानमा मात्र नरहेर पनि एकदम राम्रो तरिकाले एकदम तपाईँको चाहिँ काम गरेर धेरै प्रोजेक्टहरू चाहिँ एक्जिक्युट गरेको छ नेपालमा।
यसको मतलब एनआरएनए अरू देशहरूका एनआरएनए अर्गनाइजेसन जुन छन् तिनीहरूभन्दा अस्ट्रेलियाको राम्रो छ। यो भन्दै गर्दा तपाईँले यहाँ एब्स्ट्याकलहरू छैनन् भन्न खोज्नु भएको केही
धेरै राम्रो छ। छैन, यस्तो छ, कस्तो छ भने लाइफमा यदि अब्सट्याकल भएन भने तपाईँको त्यो चाहिँ नि त्यो जर्नी नै हुँदैन होइन। जर्नी विदाउट अब्सट्याकल भनेको त सक्सेस नै हुँदैन। त्यसले गर्दा अब्सट्याकलहरू छन् होइन, र यो अब्सट्याकललाई मलाई लाग्छ युथहरू आउनुपर्छ र युथहरू आएर होइन, र हाम्रो गार्जियन जुन सिनियर दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूको गार्जियनसिपमा चाहिँ यो अब्सट्याकलहरू चाहिँ नि बिस्तारै यसलाई चाहिँ एलिमिनेसन प्रोसेसतिर लाग्नुपर्छ, मिनिमाइज गर्नुपर्छ।
कसरी आउने हामी? जस्तो भन्नुहोस्, म पनि अस्ट्रेलियामा बसेको 10 वर्ष भइसक्यो, म कसरी आउने?
हेर्नुहोस्, आउने प्रोसेस तपाईँ आफै पनि एनआरएन मेम्बर हुनुहुन्छ होइन, र आउने प्रोसेस भनेको यो एनआरएन अस्ट्रेलियाको जति पनि एनआरएन मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैलाई ओपन छ एक्सेप्ट
त्यति सजिलो छ आउनलाई कि कस्तो छ?
होइन। मेम्बरसिप
इलेक्टेड भएर आउनको लागि त्यति सजिलो छ कि अलिक गाह्रो छ? त्यहाँ पोलिटिक्स लबिङहरू हुन्छ नि,
इलेक्टेड भएर चाहिँ नि आउनुलाई गाह्रो चाहिँ गाह्रो छ, पोलिटिकल लबी चाहिँ हुन्छ, म्यासिभली लबी हुन्छ।
त्यसलाई कसरी हटाउने? किनभने मेरो छोरी छ, मैले यो विगतमा पनि इन्टरभ्यूमा भनेको थिएँ होला, मेरो छोरी छ, मलाई मेरो चासो त्यति छैन, उनीहरूको लिडरसिप, उनीहरूको जेनेरेसनको लागि मलाई धेरै चिन्ता लाग्छ। आज नेपाली काङ्ग्रेस, कम्युनिस्ट, राजावादी, नयाँ शक्ति जे पनि पार्टीहरूको तपाईँहरू लबिङ गर्नुहुन्छ, त्यो त मेरो छोरीले जान्दैन नि त, होइन? यो देशको बारेमा जान्ला, हामी यो देशमा छौँ, यहाँको सर्कमस्टान्सेस उठाइएला, त्यसलाई झाडु लगाएर साफ गर्ने कुनै एउटा देख्नु भएको छ? तपाईँकोमा पनि होला नि एउटा कुनै आइडियोलोजी छ होला नि त, होइन? केही छ तपाईँसँग त्यस्तो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने?
एब्सोल्युटली, एब्सोल्युटली एकदम गर्न सकिन्छ त्यसमा, किनभने चाहिँ नि तपाईँको 100%मा ओन्ली 5% तपाईँको ह्यान्डफुल अफ पिपल त्यसरी चाहिँ नि म्यानिपुलेट गरेर हुन्छन्। र त्यसलाई गर्नुपर्ने के हो भने चाहिँ नि हामी बाहिर बसेर जहिले पनि हामीले चाहिँ नि we always been part of the problem, always been part of the complain, के जहिले पनि बाहिर बसेर हामी कम्प्लेन गर्छौँ होइन। What about if you and me, if everybody else become part of the solution होइन, जसले गर्दाखेरि हामी आफै भित्र आएर यसलाई चाहिँ नि सफा गर्नेतिर लाग्ने हो कि, किन बाहिरबाट जहिले पनि हामी बाहिरबाट कम्प्लेन गरेर छौँ नि त।
तपाईँ जसरी पब्लिक रिलेसन अफिसर हुनुहुन्छ एनआरएनए अस्ट्रेलियाको, अहिले भइरहेको वान अफ those events तपाईँ चाहिँ भेन्यू म्यानेजमेन्टको कोअर्डिनेटर हुनुहुन्छ। कस्तो भइरहेछ यो काम? अहिलेको नेपाल फेस्टिभल भनेको के हो र काम कस्तो भइरहेको छ? हामी यो दुईटा प्रश्नमा निहित रहेर कुरा गरौँ न।
ओके, एनआरएन अस्ट्रेलियाको अघि कुरा गरेको जस्तै एनआरएन अस्ट्रेलियाको एउटा अब्जेक्टिभ जुन छन्, अब्जेक्टिभ, त्यो अब्जेक्टिभ मध्ये एउटा अब्जेक्टिभ के हो भने चाहिँ नि नेपाल र नेपाली कल्चर प्रिजर्भ गर्ने र त्यसलाई प्रमोट गर्ने, नेपाली संस्कारलाई प्रमोसन गर्ने र एट the same time त्यो प्रमोट गरेर जुन नेपालको कल्चर छन् र नेपालको जति पनि हाम्रो चाहिँ एडभेन्चर्स लोकेसन छ त्यसलाई चाहिँ प्रमोट गरेर नेपालमा चाहिँ टुरिस्टहरू भित्राउने, त्यसको चाहिँ फेरि लाइभ इक्जाम्पल नेपाल फेस्टिभल हो। त्यो नेपाल फेस्टिभलको उद्देश्य जुन 2006देखि सुरु भएको छ, अहिले आएर चाहिँ म्यासिभ रूप लिएको छ। त्यो नेपाल फेस्टिभलको मेन उद्देश्य भनेको अघि मैले भने जस्तै त्यही नै हो, कल्चर प्रिजर्भ गर्ने, कल्चर प्रमोट गर्ने र कसरी यहाँबाट लगानीहरू चाहिँ नेपालमा भित्राउने भन्ने कुरा हो। त्यो नेपाल फेस्टिभल हाम्रो विभिन्न स्टलहरू हुन्छन्, तपाईँको हेल्प डेस्कदेखि लिएर तपाईँको एजुकेसनलदेखि लिएर तपाईँको चाहिँ नि अब फर्स्ट एडदेखि तपाईँको टुरिज्म इन्फर्मेसनदेखि लिएर तपाईँको नेपाल हाउस हुन्छ, त्यहाँ नेपाल हाउसमा जहाँ चाहिँ हामी नेपालको प्रोडक्टहरू सोकेस गर्न सक्छौँ, तपाईँको भिजिटर इन्फर्मेसनहरू चाहिँ हामीले चाहिँ तपाईँको डिस्प्ले गर्न सक्छौँ र चाहिँ नि त्यो भिजिटरहरूलाई चाहिँ कुन किसिमले कसरी नेपाल गएर चाहिँ के अरे एउटा चाहिँ इन्टरटेन गर्न सक्छ, एउटा चाहिँ इन्टरनेसनल टुरिज्म हामी डेभलप गर्न सक्छौँ, त्यो नेपाल फेस्टिभलको मूल उद्देश्य रहेको छ।
अलराइट, नेपाल फेस्टिभलको उद्देश्य त्यो रह्यो र नेपाल फेस्टिभलमा यो भेन्यू म्यानेजमेन्टसँग सम्बन्धित रहेर हजुरले काम गर्दै हुनुहुन्छ, यसको बारेमा पनि मेरा दर्शकहरूलाई अलिकति तपाईँको के हुन्छ त्यो भनौँ न?
सो भेन्यूको मुख्य उद्देश्य कस्तो हो भने चाहिँ नि भेन्यू आफैमा एकदम की रोल प्ले गर्छ र भेन्यू म्यानेजमेन्टको कोअर्डिनेटर हुँदै गर्दाखेरि जति पनि भेन्यूसँग सम्बन्धित कुराहरू छन् त्यो सबै एउटा भेन्यूबाट लियाज गरेर अगाडि बढ्ने पर्ने हुन्छ। जसरी त्यो भेन्यूमा हाम्रो चाहिँ नि भनौँ न लगभग लगभग 35देखि 40वटा जुन स्टल छ त्यो भेन्यूमा हुन्छ। सो भेन्यूबाटले चाहिँ सबै कुरा कोअर्डिनेट गर्ने, त्यो स्टलहरूले कसरी म्यानेज गर्ने होइन, त्यहाँ त्यो तपाईँको सेफ्टी र सेक्युरिटीको इस्युजहरू आउँछ, त्यहाँ फुड स्टलहरू छ, त्यो फुड स्टलको तपाईँको चाहिँ नि अथोरिटीको कुराहरू हुन्छन्, के के कुरा राख्न पाउने नराख्नु पाउने त्यो भेन्यूसँग सम्बन्धित छ। नेपाल हाउस कहाँ राख्ने, कसरी राख्ने, कुन कुन आइटम डिस्प्ले गर्ने, त्यसको अथोरिटीको कुराहरू छ, नेपाल हाउसको कुरा आउँछ, स्टेजको कुराहरू हुन्छ। स्टेजमा तपाईँको चाहिँ नि स्टेज सानो छ, त्यसलाई अब हामीले ठुलो पार्न रहेछौँ होइन, स्टेजलाई माथि पार्ने, तपाईँको चाहिँ फेन्सिङ गर्ने जसले गर्दाखेरि आर्टिस्टहरूको सेफ्टी र सेक्युरिटीको कुराहरू हुनसक्छ।
तपाईँहरू थर्ड पार्टी कन्ट्र्याक्टरहरूसँग पनि लिएज गरेर काम गरिराख्नु भएको छ।
एब्सोल्युटली थर्ड पार्टीको कन्ट्र्याक्टर। सो इन्टायर भेन्यूमा तपाईँको जति पनि त्यो दिनको जति पनि कुराहरू छन्, गेस्ट भिआइपी गेस्टहरू कहाँ आउनुहुन्छ र उहाँहरूले कसरी म्यानेज गर्ने, कसरी बस्नुहुन्छ त्यो दिन भिआइपी गेस्टहरू हुनुहुन्छ। सो कल्चरदेखि लिएर नेपालको प्रमोसनदेखि लिएर टुरिज्मदेखि लिएर त्यो दिनको सेफ्टी सेक्युरिटी कुराहरूदेखि लिएर एन्ड अफ the day तपाईँको जुन क्लिनिङको कुराहरूदेखि लिएर इन्टायर कुरा तपाईँको भेन्यूसँग लियाज भएर अगाडि बढ्नुपर्ने हुन्छ। 26 अफ नोभेम्बर शनिबारको दिन बिहान 10 बजीदेखि चाहिँ डार्लिङ हार्बर टुमालोङ पार्कको मा चाहिँ नि भइरहेछ। 10 बजीदेखि सुरु कार्यक्रम भयो र अब अहिलेसम्म हाम्रो धेरै कामहरू अगाडि बढिसकेको छ। हामी लास्ट मिनटको प्रोसेसमा छौँ होइन। र 10 बजीदेखि चाहिँ 12 बजीसम्म चाहिँ नेपाल परेड छ, जुन कि बाटोमा हामीले चाहिँ नि इन्टायर तपाईँको बाथर्स्ट स्ट्रिट हुँदै लिभरपुल स्ट्रिट हुँदै हामी चाहिँ डार्लिङ हार्बरमा ब्रिज हुँदै चाहिँ हामी चाहिँ त्यो भेन्यूमा आइपुग्छौँ। 2 घन्टाको तपाईँको नेपाल परेड छ। त्यो नेपाल परेडमा चाहिँ नेपालको कल्चर झल्काउने गरी चाहिँ नि नेपालको झन्डा र नेपालको कल्चर र नेपालको लुगा लगाएर चाहिँ हामी चाहिँ परेड गर्नेछौँ।
आजको मितिसम्ममा पर्सेन्टेज वाइज भन्यो भने हामी 80% काम भ्याइसक्यौँ भेन्यू सम्बन्धी होइन, किनभने अरूसँग इन्टरलिङ्क हुने भएको हुनाले भन्न त त्यति गाह्रो होला न्युमेरिक एक्ज्याक्ट फिगर दिनलाई, तर हामी 80%सम्म भ्याइसकेका छौँ।
80% काम भइसकेको छ।
के थियो सबभन्दा ठुलो च्यालेन्ज यो भेन्यू म्यानेजमेन्टमा? धेरै थियो होला, एउटा कुनै पिक गर्न सकिन्छ?
च्यालेन्जहरू धेरै छन्, तर सबभन्दा च्यालेन्ज के हुन्छ भने हाम्रो जहिले पनि एउटा चाहिँ हाम्रो प्रायः जहिले पनि नेपालीहरूको बानी छ, again as I said I'm very outspoken, जहिले पनि हाम्रो कम्युनिकेसनको जुन इस्यु छ र हामीले चाहिँ अलिकति काइन्ड अफ लेट ब्याक जुन छ नि, हामी चाहिँ नि जहिले पनि लास्ट मिनटमा गर्ने जुन छ नि हाम्रो, किनभने हामी यहाँ काम गर्दा गर्दाखेरि के हुन्छ भने एउटा चाहिँ डेडलाइनमा काम गर्नुपर्ने हुन्छ अस्ट्रेलियामा होइन, कट अफ टाइम हुन्छ होइन, र यो कट अफ टाइमभित्र हामीले गर्नै पर्ने हुन्छ र त्यो हामीले डेलिभर गर्नुपर्ने हुन्छ। र त्यो डेलिभर तपाईँको प्रोसेसमा चाहिँ हामीले अलिकति चाहिँ इस्यु हुनसक्छ। फर इक्जाम्पल हामीले प्रायः जति पनि नेपाली प्रोग्रामहरू हुन्छ ढिलै हुन्छन् होइन, र हामी अलिकति ढिलो छौँ।
तपाईँको जुन चाहिँ अहिले भेन्यू म्यानेजमेन्टमा चाहिँ कतिजना हुनुहुन्छ यो टिममा?
हाम्रो टोटल 12 जना छौँ।
12 जना हुनुहुन्छ, त्यसको कोअर्डिनेसन हजुरले गर्नुभएको छ।
हजुर।
अब अलिकति प्रसङ्ग थोरै मैले चेन्ज गर्छु। मैले अथवा हामीले लुक्ला टेलिभिजनले सुनेअनुसार तपाईँ कम्युनिटी अवार्ड पनि पाउनु भएको छ। किनभने हामी आज यो टेबलमा बसिराख्दा हाम्रो थट्सहरू सेयर गर्नुको कारण के हो भने धेरै लामो समयसम्म एनआरएनएमा आबद्ध एउटा व्यक्ति जसले चाहिँ पोजिसन खोजेको छैन भनेर, के अवार्ड कस्तो के हो यो अवार्ड?
यो कम्युनिटी अवार्ड भनेको अब एनआरएन अस्ट्रेलियाले हरेक 2 वर्षमा चाहिँ नि जति पनि कम्युनिटी अवार्डदेखि लिएर यहाँ युथ अवार्डदेखि जति पनि युथहरू हुनुहुन्छ, त्यसपछि कसैले चाहिँ नि एजुकेसनमा एक्सेल गर्यो भने, हाइएस्ट मार्क लिएर आयो भने र हरेक स्टेटहरूलाई चाहिँ गरेर चाहिँ नि हरेक 2 वर्षमा जब कन्फरेन्स हुन्छ त्यतिखेर कम्युनिटी अवार्ड गरेको थियो। चाहिँ बितेको हाम्रो जुन टर्म थियो 2013-15 को जुन टर्म थियो, त्यो टर्ममा चाहिँ नि म त्यतिखेर एनआरएनभन्दा बाहिर नै थिएँ, तर बाहिर हुँदै गर्दाखेरि पनि कुनै अफिसियल पदमा थिइनँ, तर बाहिर हुँदै गर्दाखेरि पनि नेपाल फेस्टिभलदेखि लिएर कन्फरेन्सदेखि लिएर र एनआरएनको विभिन्न कामहरूमा चाहिँ नि अभियसली ट्यान्जिबल इन्ट्यान्जिबल वेबाट चाहिँ मैले डेफिनेटली सहयोग गरेको थिएँ। र उहाँहरूले अभियसली अब विगत 10 वर्षदेखि एनआरएनमा लागेको कम्युनिटीमा सहयोग गरेको हिसाबले चाहिँ नि त्यो टर्ममा चाहिँ नि त्यो टर्मले चाहिँ नि मलाई चाहिँ कम्युनिटी अवार्ड चाहिँ नि दिनुभएको थियो।
अवार्ड गर्नुभयो, कसैले नसुन्ने गरेर मलाई सुटुक्क यथार्थ कुरा बताइदिनुहुन्छ? तपाईँको जुन यो पब्लिक रिलेसनसिप अफिसर हुनुभयो नि होइन, त्योभन्दा पहिला चाहिँ बजारमा ठुलो चर्चा के थियो भने तपाईँ चाहिँ स्पोक पर्सन हुनुहुन्छ भनेर, र तपाईँ डिजर्भिङ पनि पक्कै हुनुहुन्थ्यो होला र यो चिज बजारमा निक्लिएको थियो, यो भएको कुरा, यसलाई मलाई सुटुक्क केही बताउन सक्नुहुन्छ?
डेफिनेटली कस्तो हुन्छ भने
त्यहाँ केही भएको थियो, खेल भएको थियो, त्यहाँ अलिकति गेम गोटीहरू चलेको थियो?
अब गोटी त हरेक 2 वर्षमा चल्ने गर्छ। अब गोटी कसको हातमा छ के छ हामी सबैले जानेको छ। तर मुख्य कुरा चाहिँ नि coming back to the main point होइन, अब जुन छ स्पोक्स पर्सन र पब्लिक रिलेसन यो दुईवटा पद चाहिँ भनेको चाहिँ नि president along with other community मेम्बर्ससँग consultation गरेर चाहिँ नि प्रेसिडेन्टकोले चाहिँ नोमिनेट गर्ने पद हुन् यो दुईवटा पद।
स्पोक्स पर्सन र तपाईँको चाहिँ पब्लिक
धोका दिएका हुन्।
त्यस्तो चाहिँ नि मैले भनेको छैन, होइन। कस्तो हुन्छ भने president along with the communication, होइन, त्यो चाहिँ नि हामीले चाहिँ नि स्पोक्स पर्सन र पब्लिक रिलेसन अफिसर चाहिँ नोमिनेट गर्छ। त्यो नोमिनेट गर्ने क्रममा चाहिँ नि मेरो पनि एक्सप्रेसन अफ इन्ट्रेस्ट गएको, होइन। सो त्यो एक्सप्रेसन अफ इन्ट्रेस्ट जाँदाखेरि obviously everyone has the right, होइन, एक्सप्रेसन अफ इन्ट्रेस्ट हाल्नलाई। तर at the end of the day प्रेसिडेन्टले टिमसँग consultation गरेर चाहिँ डिसिजन लिने र त्यो टिमको डिसिजन हो, त्यो टिमको गरेको डिसिजन हो। त्यसले गर्दाखेरि चाहिँ नि अब अभियसली त्यतिखेर चाहिँ नि इस्यु भएको थियो, किनभने धेरै अब एक्सप्रेसन अफ इन्ट्रेस्ट आउँदै गर्दाखेरि चाहिँ नि होइन
तपाईँ ह्याप्पी हुनुहुन्थ्यो त्यो डिसिजनसँग? अब डेमोक्रेटिक उसमा त अब यही नै हो भनेर भनिन्छ, डेमोक्रेटिक पद्धति हुन्छ नि एउटा, होइन, प्रोसेस हुन्छ, ल यो भयो भनेर, तर त्यो प्रति ह्याप्पी हुनुहुन्थ्यो? कतिपय कुराहरू आइडियोलोजी र रियलिजमतिर अलिकति फरक हुन्छ, होइन, यो कुराहरू, होइन।
होइन खुसी, अघि मैले सुरुमा पनि भनेको थिएँ, जहिले पनि मलाई खुसी चाहिँ नि रिजल्टले दिएको छ आजको दिनसम्म। होइन भने पदकै कुरा गर्ने हो भने 2006देखि अहिलेसम्म त धेरै माथि हुनुपर्ने हो नि त, होइन। तर चाहिँ नि आजसम्म चाहिँ नि मलाई खुसी दिएको भनेको के भने रिजल्टले दिएको। र हरेक जति पनि साथीहरूले पद लिएर बस्नु भएको छ या इभन इन्क्लुडिङ माइसेल्फ, होइन, र यो तपाईँको टर्ममा पनि मैले पद नलिएको भए पनि यो जुन मैले काम गरेँ वाक फर वेलफेयर, हरेक सिटीमा चाहिँ एक किसिमको चाहिँ एउटा माहौल विद्यार्थीको लागि के गर्ने भन्ने जुन कुरा थियो, सर्टन लेभलसम्म हामी एचिभ गऱ्यौँ। नेपाल फेस्टिभलमा यत्रो ठुलो की रोल लिएर अगाडि बढेको छौँ। त्यसले गर्दाखेरि मेरो लागि चाहिँ सबभन्दा ठुलो एचिभमेन्ट यो, र यसले नै मलाई चाहिँ नि ह्याप्पी बनायो क्या, कामले गर्दाखेरि ह्याप्पी बनायो। होइन भने भोलि म अध्यक्षको पद लिएर बसेर पनि म केही गर्न सकेको छैन भने त्यसले मलाई ह्याप्पी बनाउँदैन कि। At the end of the day मलाई खुसी पार्नेको भने मेरो पदको यो पदभन्दा ठुलो काम गरेर देखाउँ समाजको लागि र केही कन्ट्रिब्युट गरेर भएर त्यसले नै मलाई सबभन्दा ठुलो ह्याप्पी बनाएको छ।
समीम अनुवार एकजना यङ मान्छे, प्रोफेसनल्ली पनि फिनान्सियल प्लानर, राम्रै चिज हो यो। तपाईँ जस्तै हामी जस्तै यङ मान्छेहरू जो चाहिँ एनआरएनए भन्दा टाढा हुन्छन्, आत्तिन्छन्, डराउँछन्, म यसमा इन्क्लुड हुन चाहन्न भन्छन्, उहाँहरूलाई कुनै राम्रो सन्देश दिन चाहनुहुन्छ?
डेफिनेटली म त के भन्छु भने चाहिँ नि इन्टायर नेपाल नेपाली, होइन, लाई के भन्न चाहन्छु भने हामी एनआरएनबाट अस्ट्रेलिया या एनआरएन इट्सेल्फबाट किन टाढा हुन चाहन्छु तपाईँ? एनआरएनबाट टाढा हुने कारण के भने एनआरएनमा धेरै राजनीतिक भयो, एनआरएनमा गेम हुन्छ, सत्ताको गेम हुन्छ, लबी हुन्छ, सबै कुरा छन्, हुन्छ, नहुने होइन। तर चाहिँ नि यसबाट बाहिरिँदै गर्दाखेरि, बाहिर बस्दै गर्दाखेरि के यसको सोल्युसन हुन्छ त? हुँदैन, होइन। यदि हामीलाई चाहिँ केही राम्रो काम गर्नु छ भने बाहिर बसेर कम्प्लेन गर्नुभन्दा साटो हामी भित्र आएर त्यसको पार्ट अफ सोल्युसन बन्ने भन्ने म सबैलाई भन्छु। एनआरएन अस्ट्रेलियामा आएर एनआरएनमा लागेर चाहिँ नि कम्युनिटीमा लागेर चाहिँ नि अगाडि बढ्नुपर्छ। किनभने आजको दिनसम्म पनि भेरी फ्यु दाजुहरू हुनुहुन्छ जसले मलाई इन्सपायर गर्नु, भेरी फ्यु। मेरो लाइफमा अस्ट्रेलियामा आउँदै गर्दाखेरि आजको दिनसम्म पनि केही व्यक्ति मात्र हुनुहुन्छ जसले मलाई इन्सपायर गर्नुभएको छ। होइन भने चाहिँ नि उहाँहरूले चाहिँ नि जहिले पनि कस्तो भएको छ भने मैले अघि पनि एउटा इक्जाम्पल दिएको थिएँ, टेनिस कोर्टमा गएर चाहिँ टेनिस खेल्नुको साटो चाहिँ फुटबल खेल्नु हुँदैन। राजनीति सबैले गर्नु छ भने गर्नुहोस्, राजनीति गरेर नै देशको विकास हुन्छ, होइन, राजनीतिबाट बाहिर बसेर हुँदैन। तर राजनीति चाहिँ एनआरएनमा हुनु हुँदैन कि त्यो संस्थामा हुनुपर्छ। आजसम्म चाहिँ मलाई सबभन्दा बढी मेरो लाइफमा इन्सपायर गर्ने भनेको युथ हुन्। इन्टायर मेरो लाइफमा आजभन्दा सबभन्दा बढी इन्सपायर युथहरूले गर्छ। त्यसले इन्टायर युथलाई चाहिँ म के रेकमेन्ड गर्छु भने आउनुहोस्, अगाडि बढ्नुहोस्, कम्युनिटीमा लाग्नुपर्छ, होइन, सबै कुरा म्यानेज गरेर अगाडि बढ्नुपर्छ र तपाईँहरू लागेपछि मात्र देश र समाजको विकास हुन्छ, होइन भने हुँदैन।
म अब आरोप पनि लगाउँछु, तपाईँ जस्तो केही गर्छ भन्ने मान्छे सल्युट गर्न मन लाग्छ, हामी जस्ता मान्छेहरू जो चाहिँ अस्ट्रेलियामा बसेका छौँ, कम्युनिटीको लागि केही गर्छ, तर त्यो सल्युट गर्दै गर्दा तपाईँ चाहिँ फेरि त्यही नयाँ शक्ति भनेर नेपाली पार्टीतिर आबद्ध हुनु अलिकति त्यो त्यति राम्रो देखिएन
एउटा क्वेसन त म के गर्छु भने चाहिँ नि देश कसले चलाएको छ? यो देश हाम्रो जुन नेपाल छ, हामी जुन माया लाग्छ, हाम्रो देश कसले हाँकेको छ? त्यो राजनीतिक शक्तिले हो, होइन?
न।
म तपाईँको एन्सर दिन्छु।
तपाईँ
हाम्रो देश राजनीतिक शक्तिले हाँकेको छ, यो संसार राजनीतिक शक्तिले हाँकेको छ,
जुन हाम्रो देश भन्दै हुनुहुन्छ, नेपाल भन्दै हुनुहुन्छ कि अस्ट्रेलिया भन्दै हुनुहुन्छ?
होइन? नेपालको कुरा गर्दैछु म। किन तपाईँ नयाँ शक्तिको कुरा निकाल्नुभयो?
किन नयाँ शक्ति नेपालको पार्टी हो, तर हामी अस्ट्रेलियामा बस्दैछौँ र हाम्रा बालबच्चाहरू पनि अस्ट्रेलियामा बस्दैछन्, हो कि होइन भन्नुहोस्?
नयाँ शक्ति नेपालको पार्टी हो। तपाईँ नयाँ शक्तिको नेपालको कन्टेक्स्टको कुरा गर्नुभएको कि तपाईँको अस्ट्रेलियाको? किन अस्ट्रेलियामा नयाँ शक्ति छैन, अस्ट्रेलियामा अन्तर्राष्ट्रिय नेपाली समाज भन्ने छ।
होइन। ओ जुन चाहिँ अस्ट्रेलियामा अन्तर्राष्ट्रिय नेपाली समाज तपाईँले जे भन्दै हुनुहुन्छ त्यो भातृ सङ्गठन हो, त्यो जुन चाहिँ नेपालको त्यो पार्टीको उद्देश्य के हुन्छ? यहाँ ल्याएर त्यही एनआरएनएमा फेरि तपाईँ गएर जस्तो चाहिँ काङ्ग्रेस कम्युनिस्ट भनेको जस्तो फेरि अर्को प्यानल बनाउनुहुन्छ होला नि त नयाँ शक्तिको, त्यो हो हामीलाई डर।
छैन, होइन,
तपाईँले भोलि नेपालमा फर्केर गएर राजनीति गर्ने मन होला, आबद्ध हुनुहोस्, त्यसमा हामीलाई भन्नु केही पनि छैन, त्यो सबै हाम्रो अधिकारको कुरा हो। मसँग पनि एउटा आस्था हुन्छ, तपाईँसँग पनि एउटा आस्था हुन्छ। डर यहाँ के हो भने तपाईँले त्यो नयाँ शक्तिमा प्रवेश गर्दै गर्दा एउटा पोटेन्सियल भएको मान्छे फेरि राजनीतिक अर्को धार निकाल्दैछ कि भन्ने हामीलाई डर हो।
होइन, मैले तपाईँ म अघि भनिरहेको थिएँ, त्यसको एन्सर म दिइरहेको थिएँ। तपाईँले नयाँ शक्तिको कुरा निकाल्नुभयो। नयाँ शक्ति एउटा राजनीतिक पार्टी हो र म तपाईँ यो सबै कुरा म लिङ्क गर्छु। राजनीतिक पार्टी हो, यो देश कसले हाँकेको छ? एउटा राजनीतिक पार्टीले हाँकेको छ। यो संसार राजनीतिक पार्टीले हाँकेको छ र जुन हामी देशमा बसिरहेको छौँ, यो देश पनि राजनीतिक पार्टीले हाँकेको छ। यो देश बनाउने बिगार्ने, समाज बनाउने बिगार्ने आखिर त राजनीतिक पार्टी रहेछ नि त। भनेपछि तपाईँ हामी जस्तो स्वच्छ मान्छे जुन भन्छौँ, हामी तपाईँ जस्तो अनेस्ट मान्छे जुन भन्छौँ, हामी तपाईँ जस्तो स्किल भएको जुन मान्छे भन्छौँ, त्यो मान्छे राजनीति किन नगर्ने त? भनेपछि देशको विकास गर्ने हो, समाजलाई अगाडि बढाउने हो भने हाम्रो आफ्नै घरबाट सुरु गर्नुपर्छ र त्यो चाहिँ राजनीतिको परिभाषा चाहिँ मलाई के लाग्छ रिडिफाइन गर्नुपर्ने हुन्छ। हामी सत्ताको लबिङ गर्नुभन्दा चाहिँ नि एजेन्डाको लबिङ गर्नु नि त, तपाईँको एजेन्डाको कम्पिटिसन गर्नु नि त। म तपाईँभन्दा राम्रो बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु, म तपाईँको चाहिँ नि राम्रो हाउसिङ प्लानिङ गरिदिन्छु, तपाईँको नेपालमा राम्रो राम्रो फाइनेन्सियल प्लानिङको कुरा लिएर आउँ न, त्यो एजेन्डा बेस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। ठिकसँग अस्ट्रेलियामा लिङ्क गर्छौँ। अस्ट्रेलियामा तपाईँको मैले अघि पनि भने एनआरएन भनेको भोलिन्टियर अर्गनाइजेसन हो, स्वच्छ अर्गनाइजेसन हो। यिनीहरूको जुन विधान छ एकदम स्वच्छ छ, राम्रो छ। र जुन इक्जाम्पल मैले दिएको थिएँ, दुईवटा इक्जाम्पल दिएको थिएँ। गाडी राम्रो, संसारको बेस्ट गाडी ल्याएर तपाईँ राखिदिनु भयो तर ड्राइभर नराम्रो भयो भने त्यो गाडी चाहिँ तपाईँको चाहिँ नराम्रोसँग ठोकिन्छ। र चाहिँ अर्को के भनेको थियो भने टेनिस कोर्टमा गएर हामी फुटबल खेल्नु हुँदैन। टेनिस कोर्ट भनेको टेनिस कोर्टको लागि हो, फुटबल खेल्नुको लागि फुटबलको आफ्नो फिल्ड छ, होइन? सो त्यसले गर्दाखेरि हामी तपाईँ जति पनि यहाँ छौँ, हामी सबै पोटेन्सियल भएको छौँ र हामी सबैलाई आफ्नो देशको माया लाग्छ र यहाँ हुर्किएका छोराछोरीहरूको पनि माया लाग्छ। त्यसको लागि चाहिँ एनआरएनमा आउँदै गर्दाखेरि हामी सबै आफ्नो राजनीतिक, आफ्नो तपाईँको चाहिँ जुन हाम्रो आइडियोलोजी छ त्यो छोडेर एनआरएनको जुन प्योर अब्जेक्टिभ छ नेपाल र नेपालको हितको लागि प्योर अब्जेक्टिभ छ त्यो लाग्नुपर्छ।
तपाईँले त्यो पोलिटिकल किसिमको फ्लेभर एनआरएनएतिर ल्याउँदै हुनुहुन्न,
छैन, आजसम्म ल्याएको छैन र कहिले पनि छातीमा हात राखेर भन्छु आजसम्म ल्याएको छैन, आजसम्म ल्याएको छैन र कहिले पनि हुन्छ।
अब ल्याउन पनि ल्याउनुहुन्न, छातीमा हात राखेर भन्न सक्नुहुन्छ? हाँसेर
किनभने मैले भन्छु नि टाइम एन्ड प्लेस हुन्छ।
ल्याउनुहुन्न। त्यो तपाईँको आस्था हो, एनआरएनएमा त्यो आउँदैन। र पोलिटिक अथवा पोलिटिक्स भनेका एकदमै इम्पोर्टेन्ट सब्जेक्ट म्याटर हुन्, यसबाट हामी टाढा हुनु हुँदैन। यसको तपाईँको यति थियो होइन,
यदि हाम्रो देशको विकास लाग्ने हो भने हामीले जहिले पनि यसरी नै लागेर त्यसलाई चेन्ज गर्न सकिन्छ, टाढा भागेर चाहिँ चेन्ज चाहिँ हुँदैन।
भाग्नु भएन, यसमा निहित हुनु पर्यो। अब हामी अलिकति एउटा प्रसङ्ग चाहिँ केमा जाउँ भने तपाईँको आबद्धता अरू छ नि, जस्तो तपाईँले युनाइटेड नेप्लिज आर्ट्स एन्ड इन्टरटेनमेन्टमा पनि सहभागी हुनुहुन्छ होइन, त्यसमा पनि आबद्ध हुनुहुन्छ। त्यो आबद्धता के हो र यसको उद्देश्य के हो? किनभने हाम्रा दर्शकहरूलाई बढीभन्दा बढी समीम अनुवारको बारेमा जानकारी हुनु आवश्यक छ।
हेर्नुहोस्, पहिलेदेखि नै मलाई अलिकति इन्टरटेनमेन्ट इन्डस्ट्री चाहिँ अलिकति it's colourful industry होइन। लाइफमा तपाईँको हामी धेरै दुःख गर्छौँ, तर यहाँ आइसकेपछि कसरी चाहिँ नि आफ्नो कल्चर, आफ्नो चाहिँ युथहरूलाई इम्पावर गर्ने, मैले अघि पनि भने होइन, युएनए युनाइटेड नेप्लिज आर्ट्स एन्ड इन्टरटेनमेन्टमा म आबद्ध भएको लगभग लगभग तपाईँको क्लोज टु 5 वर्ष भयो, मोर देन 5 इयर्स भयो होइन।
यो Australian based organisation.
Australian based organisation 5 वर्ष भयो र त्यो 5 वर्षमा आजसम्म चाहिँ कहिले पनि होइन, never talked about politics, never engage, never influence, कहिले पनि म कसैसँग कुरा गर्दिनँ। किनभने मलाई के लाग्छ भने यसको ठाउँ छ, time and place, time and location हुन्छ, त्यसलाई साइडमा राखेर युएनएको मेन उद्देश्य के थियो भने चाहिँ नि युथ। मैले भने नि बाई हार्ट आजसम्मको दिनसम्म कसैबाट इन्सपायर भएको छ भने युथ। मलाई चाहिँ अगाडि बढाउने, मलाई इन्सपायर गर्ने, मलाई मोटिभेट गर्ने युथ भएको छ होइन। I'm still yet to see the motivation inspiration from हाम्रो चाहिँ एल्डरबाट चाहिँ नि। तर चाहिँ त्यो युथहरूले जुन किसिमको मलाई मोटिभेट गर्नुभयो, त्यो युथहरूलाई किन के गर्ने भन्ने कुरामा चाहिँ युएनए खोलिएको। र युएनएको मेन उद्देश्य भयो के भने चाहिँ अभियसली एउटा कल्चरलाई प्रिजर्भ गर्दै गर्दाखेरि चाहिँ त्यो युथहरूलाई चाहिँ त्यो एउटा प्लेटफर्म, युथहरूलाई प्लेटफर्ममा 2011देखि यसपालि 2016को मिस्टर मिस नेपाल ओसियाना गऱ्यौँ, जसमध्ये हाम्रो चाहिँ न्युजिल्यान्डबाट पनि कन्टेस्टेन्टहरू थिए। र यसको मूल उद्देश्य के हो भने चाहिँ उहाँहरूले एउटा प्लेटफर्ममा लिएर आउने र चाहिँ 3 महिनादेखि 6 महिनासम्म उहाँहरूलाई ट्रेनिङ दिने, professional training, communication training, how to walk, how to dress, यो सबै कुराहरूको एउटा प्रोफेसनल डेभलपमेन्ट गरेर चाहिँ नि एउटा फिनाले, ग्रान्ड फिनालेमा लगेर उहाँहरूलाई चाहिँ नि प्रेजेन्ट गर्ने। र त्यसबाट जति पनि जितेर आउनु भएको छ टाइटल होल्डर र इभन कति टाइटल होल्डर नभएका पनि आउनुभएको छ, उहाँहरूले चाहिँ नेपाली कम्युनिटीमा विभिन्न किसिमको स्कुल प्रोजेक्टदेखि लिएर लाइब्रेरी प्रोजेक्टदेखि लिएर ब्लड डोनेसनदेखि लिएर एटलिस्ट उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको छ। सो त्यो एउटा प्लेटफर्म हामीले क्रिएट गरेर युथहरूलाई प्रोभाइड गरेको छ।
समीमजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हजुरको व्यक्तिगत थोरै जीवनको बारेमा, तपाईँको कम्युनिटीप्रति लगाव र तपाईँको युएनए प्रतिको लगाव पनि, अलिकति राजनीतिक स्पाइसेसहरू पनि हामीले यहाँ निकाल्यौँ, अलिकति कार्यक्रमलाई इन्ट्रेस्टिङ बनाउनै पर्ने हुन्छ। तपाईँ जस्तो स्वच्छ मनले समाजलाई केही गर्छु भनेर दशकौँ बिताउने तपाईँको मन अझै पनि स्वच्छ हुँदै देशको नाम उच्च राख्नुहोला भन्ने शुभकामना दिँदै तपाईँले दिएको समय लुक्लाको लागि अति नै महत्त्वपूर्ण छ। तपाईँलाई कार्यक्रमबाट बिदा गर्न चाहन्छौँ। धन्यवाद।
Thank you, Dhruv. Thank you for having me. Thank you, Lukla TV.